बाँड्न पाउनु चाहिँ एकदमै आशिषको कुरा हो। हालेलुया, आमेन। मलाई आशा छ तपाईँहरू म सँगसँगै हुनुहुनेछ कि आज परमेश्वरको वचनले चाहिँ के भन्दछ त हाम्रो जीवनमा है। परमेश्वरको वचनद्वारा चाहिँ हुनसक्छ यो वचन चाहिँ तपाईँको निम्ति हो है। आज तपाईँको व्यक्तिगत जीवनमा चाहिँ परमेश्वरको वचनले आज छुओस् भनिकन म प्रार्थना गर्दछु। आमेन। है, हामी विभिन्न सङ्कष्ट, विभिन्न समस्याहरूबाट, विभिन्न अवस्थाहरूबाट हामी गुज्रिरहेका छौँ र यो अवस्थामा पनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ कसरी हेर्नु भएको छ त, परमेश्वरले हाम्रो जीवनमा कुन योजनाहरू राख्नु भएको छ त, जबसम्म हामीले त्यो योजना थाहा पाउँदैनौँ तबसम्म हामीले हाम्रो जीवनको उद्देश्य पत्ता लगाउन सक्दैनौँ। आमेन। त्यसकारण आज मेरो परमेश्वरको वचन छ कि परमेश्वरको बोलावट। हालेलुया। सबैले भन्नुहोस् त, परमेश्वरको बोलावट।
परमेश्वरको बोलावट।
मण्डली परिवार, आज परमेश्वरले चाहिँ हामी सबैलाई बोलावट गर्नुभएको छ। हाम्रो जीवनमा चाहिँ परमेश्वरको उद्देश्य छ, परमेश्वरको योजना छ, परमेश्वरको लक्ष्य छ। म तपाईँलाई भन्न चाहन्छु, कतिजनाले जुनियर मार्टिन लुथरको नाम सुन्नु भएको छ होला। अनि उहाँले चाहिँ 1963मा चाहिँ एउटा स्पिच दिनुभएको थियो, जुन चाहिँ जहाँ चाहिँ 2.5 लाख मानिसहरू थिए है। त्यहाँनिर उहाँले भन्नुभएको थियो कि I have a dream, होइन, मसँग एक सपना छ। अनि त्यो सपना चाहिँ के थियो भन्दाखेरि, अनि त्यो समयमा चाहिँ दास प्रथा थियो है। त्यो दास प्रथा उन्मूलन गर्नको निम्ति, दास प्रथा हटाउनको लागि उनी चाहिँ एकदमै युद्ध गरिरहेका थिए, लडिरहेका थिए होइन। त्यहाँनिर चाहिँ मानिस चाहिँ परमेश्वरको नजरमा बराबर छ, मानिसमा चाहिँ कुनै पनि भेदभाव छैन, परमेश्वरले सबैलाई चाहिँ बराबर एउटै उद्देश्यले बनाउनु भएको छ भनिकन उनले चाहिँ त्यो विरुद्धमा आवाज उठाउँदै थिए। र म तपाईँलाई भन्न चाहन्छु कि हामी प्रत्येक बिना उद्देश्य, बिना योजना चाहिँ यस ठाउँमा छैनौँ। हालेलुया।
हालेलुया।
आमेन। कि परमेश्वरले हामी सबैलाई हाम्रो जीवनमा चाहिँ विशेष बोलावट राख्नु भएको छ र तपाईँ परमेश्वरको योजना र परमेश्वरको मिसनमा हुनुहुन्छ। हालेलुया। कि आज मण्डली चाहिँ सन्देश वाहक हुनुपर्छ। आज हामी सब सन्देश चाहिँ हामीले बोकेर लानुपर्ने हुन्छ। म तपाईँलाई भन्न चाहन्छु, अनि पुरानो करारमा चाहिँ परमेश्वरले चाहिँ विशेष अगमवक्ताहरूलाई चाहिँ छान्नु भएको थियो। र अगमवक्ताहरू कस्ता मानिस थिए भन्दाखेरि उनीहरू चाहिँ सन्देशवाहक मानिसहरू थिए, उनीहरू चाहिँ सन्देश सहितका मानिसहरू थिए है। उनीहरूले बोल्ने हरेक कुरा चाहिँ परमेश्वरको सन्देश थियो। र आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ र म पनि ती अगमवक्ता जस्तै सन्देशवाहक हुनु आवश्यक छ। हालेलुया। है, संसारको निम्ति तपाईँ र म चाहिँ सन्देशवाहकहरू हौँ है। परमेश्वरको त्यो ठुलो योजनामा तपाईँ र म पनि सहभागी हुनु आवश्यक छ। हालेलुया। हामी प्रत्येक यस पुस्ताका साक्षी र गवाहीहरू हौँ कि मानिसहरूले चाहिँ आउने पुस्ताहरूले चाहिँ तपाईँ र मलाई हेर्दछन्। तपाईँ र म चाहिँ यस पुस्ताका साक्षी र गवाहीहरू हौँ। यसकारण मण्डली परिवार, म तपाईँलाई भन्न चाहन्छु कि हामीले जीवनमा परमेश्वरको योजना खोजौँ, परमेश्वरको उद्देश्य खोजौँ। भनौँ कि प्रभु, मेरो जीवनमा तपाईँले कुन योजना राख्नु भएको छ, तपाईँले मेरो जीवनमा कुन उद्देश्य राख्नु भएको छ, म यस ठाउँमा के गर्दैछु, होइन, म किन यहाँ छु, होइन, कि आफैले आफैलाई सोधौँ कि तँ चाहिँ यस पृथ्वीमा के गर्दैछस्, तेरो उद्देश्य के हो, त किन यस ठाउँमा बाँचिरहेछस् भनिकन आफैले आफैलाई हामीले क्वेसन गर्नुपर्ने हुन्छ कि परमेश्वरले आज हरेकको जीवनमा एउटा उद्देश्य राख्नु भएको छ। हालेलुया। है, संसारमा थुप्रै मानिसहरू छन्, थुप्रै मानिसका होइन, कतिपय मान्छेहरूले भन्छन् कि होइन, उस्तै उस्तै अनुहार भएका मानिसहरू भेटिन सक्छन् है। 7 जना मान्छे चाहिँ उस्तै उस्तै होइन, 3 जना चाहिँ एकदम सेम टु सेम हुन सक्छ, तर 7 जना चाहिँ उस्तै उस्तै हुन सक्छ भनिकन चाहिँ भन्छ। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू मेरो अनुहार मिल्ला, तपाईँहरू मेरो हाइट मिल्ला, तपाईँहरू मेरो रङ मिल्ला, तर तपाईँहरू मेरो फिङ्गर प्रिन्ट चाहिँ मिल्दैन। परमेश्वरले हामी सबैलाई चाहिँ फरक फरक तरिकाले बनाउनु भएको छ। हालेलुया। आमेन। म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली परिवार, बाइबलले हामीलाई साक्षी दिन्छ कि तपाईँ मेरो जीवनमा परमेश्वरको विशेष योजना छ है। यर्मियालाई पनि परमेश्वरले भन्नुभएको थियो कि तेरो जीवनमा होइन मैले जुन योजना बनाएको छु त्यो म जान्दछु। आज परमेश्वरले तपाईँ र मेरो साक्षीमा भन्नुहुन्छ कि तिमीहरूको योजना र उद्देश्य चाहिँ मलाई थाहा छ। आमेन। यद्यपि यर्मिया चाहिँ ठुला अगमवक्ता मध्येका एक थिए, तर पनि उनलाई पनि थाहा थिएन कि परमेश्वरको विशेष बोलावट, परमेश्वरको उद्देश्य चाहिँ उनको जीवनमा छ भन्ने कुरा उनले पनि त्यति ख्याल गरेका थिएनन्। र परमेश्वरले चाहिँ भन्नुभयो कि जा, कुमालेको घरमा जा है। सुरुमा त यर्मियाले भनेको थियो होला, म किन जाने, हैन? तर जब उनी त्यहाँ गए, त्यो कुमालेको घरमा चाहिँ त्यसले चाहिँ माटो मुछेर चाहिँ एउटा चर्खामा चाहिँ त्यो एउटा भाँडो बनाउँदै थियो। जब उसले त्यो भाँडो बनाउँदै थियो, त्यो भाँडो चाहिँ फुट्यो, बिग्रियो। अनि फेरि उसले चाहिँ त्यो माटो चाहिँ मुछेर फेरि अर्को भाँडो बनायो है। अनि परमेश्वरले त्यहाँनिर भन्नुभयो कि जसरी एउटा कुमालेको हातमा त्यो माटो भए चाहिँ के त मेरो हातमा छैनस् र? के मैले तँलाई निर्माण गर्न सक्दैन र? के मैले तँलाई बनाउन सक्दैन र? यसकारण म तपाईँलाई उत्साह दिन चाहन्छु मण्डली परिवार, हामी एकचोटि लड्दैमा, एकचोटि होइन हरेस खाँदैमा, फेल हुँदैमा तपाईँ मेरो उद्देश्य भताभुङ्ग हुँदैन। परमेश्वर जसले तपाईँ र मलाई बोलाउनु भएको छ, जसले यस संसारलाई जिरोबाट, शून्यताबाट खडा गर्नु भएको छ, त्यो परमेश्वरलाई मात्र तपाईँ र मेरो उद्देश्य थाहा छ। हालेलुया, हालेलुया।
Hallelujah, hallelujah, amen.
यसै कारण एउटा भजन मलाई साह्रै मनपर्छ। अनि त्यो भजनले यसरी भन्दछ कि म हुँ एउटा रित्तो भाँडो, फुस्रो माटोले बनेको, कुटी पिटी काटी छाटे तपाईँकै इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्। हालेलुया। हामी सबैले भनौँ, भाँडो मलाई बनाउनुहोस्। कि म तपाईँलाई भन्न चाहन्छु मण्डली परिवार, आज तपाईँ र मलाई कसले प्रयोग गर्दैछ? जब यो माटोको भाँडो परमेश्वरको योजनाभन्दा बाहिर प्रयोग हुन्छ, तब त्यो मूल्यहीन हुन्छ मण्डली परिवार। त्यसकारण यो भाँडोलाई चाहिँ येशू ख्रीष्टलाई प्रयोग गर्न दिनुपर्छ कि जब यो भाँडो चाहिँ येशू ख्रीष्टभन्दा बाहिर प्रयोग हुन्छ नि, त्यो भाँडो चाहिँ मूल्यहीन हुन्छ, त्यसको कुनै पनि भ्यालु हुँदैन, त्यो चाहिँ अर्थहीन हुन्छ, युजलेस हुन्छ। तब जब तपाईँ र मैले चाहिँ यो जीवनलाई चाहिँ परमेश्वरमा लगाउँदछौँ, अनि मात्र तपाईँ र मैले आफ्नो भ्यालु चाहिँ पत्ता लगाउन सक्छौँ। हालेलुया। केवल परमेश्वरलाई मात्र थाहा छ तपाईँ र मेरो चाहिँ बोलावट, केवल परमेश्वरलाई मात्र थाहा छ तपाईँ र मेरो जीवनको मूल्य, केवल परमेश्वरलाई मात्र थाहा छ तपाईँ र मेरो उद्देश्य र योजनाहरू। Praise the Lord, hallelujah. जब परमेश्वरले तपाईँ र मलाई बोलावट दिनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई निर्माण गर्नुहुन्छ। जब परमेश्वरले तपाईँ र मलाई निर्माण गर्नुहुन्छ नि प्रिय मण्डली परिवार, तब परमेश्वरको समयलाई पर्खिनुहोस्। हालेलुया। परमेश्वरको समय पर्खिनु चाहिँ जीवनमा एकदमै महत्त्वपूर्ण कुरा छ। आज धेरै मानिसले चाहिँ पर्खन जानेका छैनन्। आज धेरै मानिस चाहिँ परमेश्वरदेखि टाढा छन्, किन भन्दाखेरि उनीहरूले परमेश्वरको समयलाई चिन्न सकेका छैनन्। म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टले चाहिँ आफ्नो मिनिस्ट्रीको निम्ति, सेवकाईको निम्ति 30 वर्ष पर्खिनु भयो। यद्यपि 12 वर्षको उमेरमा चाहिँ मण्डलीमा चाहिँ हैन साक्षीहरूसँग, त्यो धर्मगुरुहरूसँग चाहिँ बातचित गर्नुभएको थियो हैन, तर पनि उहाँले चाहिँ परमेश्वरको पुत्र भएर पनि उहाँले चाहिँ 30 वर्ष पर्खिनु भयो। त्यसै गरी नोआ जसले चाहिँ 120 वर्ष पर्खे हैन, त्यसै गरी अब्राहम जो चाहिँ 100 वर्षको उमेरमा चाहिँ उनको एउटा पुत्र भएको थियो, उनले चाहिँ 75 वर्षको उमेरमा चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि तँद्वारा चाहिँ म समस्त पृथ्वीमा चाहिँ जाति जाति खडा गर्नेछु, आशिष दिनेछु हैन। उनले 25 वर्ष चाहिँ त्यो पर्खे परमेश्वरको समयलाई। हामी हेर्दछौँ कि राजा दाउद जो चाहिँ राजाको रूपमा अभिषेक भएको 15 वर्षपछि मात्रै उनले चाहिँ राजगद्दी आरोहण गर्ने मौका पाए मण्डली परिवार। त्यसकारण हाम्रो जीवनमा चाहिँ हामी परमेश्वरको समयलाई त्यो गोल्डन पिरियडलाई चाहिँ हैन त्यो मिस नगरौँ कि ताकि परमेश्वरले दिने आशिष, परमेश्वरको उद्देश्य, परमेश्वरको योजनामा चाहिँ तपाईँहरू म अगाडि बढ्न सकौँ। हालेलुया हैन। त्यसै गरी बाइबलमा थुप्रै त्यस्ता अगमवक्ताहरू, त्यस्ता मानिसहरू छन् जो चाहिँ परमेश्वरले चाहिँ बोलावट दिनुभयो र उतिखेर नै उनीहरूले चाहिँ चमत्कारिक कामहरू गरेका छैनन् है। जस्तै मोसाले चाहिँ मोसा जन्मनुभन्दा अगाडि नै भविष्यवाणी गरेको थियो हैन, तर परमेश्वरको भविष्यवाणी पूरा हुनको निम्ति 80 वर्ष लाग्यो। 40 वर्ष त उनले फारोको दरबारमा नै बिताए र 40 वर्ष चाहिँ मरुभूमिमा बिताएका छन्। प्रिय मण्डली परिवार, सायद उनले चाहिँ मरुभूमिमा बिताउँदाखेरि उनले सबै कुराहरू बिर्सेको थियो होला, आफूले आफूलाई भुलेका थियो होला, आफूले आफूलाई नचिन्ने अवस्थामा थियो होला, तर पनि परमेश्वरको योजना चाहिँ मोसाको जीवनमा थियो। यसकारण 40 वर्ष मरुभूमिमा बिताउनु चाहिँ चान्चुने कुरा होइन है। 40 वर्षमा त अहिलेको त पुस्ता पनि बित्न सक्छ हैन र? त्यसै गरी योसेफको जीवनमा हेऱ्यो भने पनि 15 वर्ष लाग्यो कि परमेश्वरले जुन दर्शन राख्नु भएको थियो, जुन उद्देश्य राख्नु भएको थियो, त्यो पुरा हुनुको निम्ति 15 वर्ष लाग्यो। प्रिय मण्डली परिवार, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा परमेश्वरले बोलावट दिनुभएको छ, नआत्तिनुहोस्, परमेश्वरको समयलाई पर्खिनुहोस्। किनकि हैन उपदेशकको पुस्तकले भन्दछ कि परमेश्वरले हरेक कुरालाई चाहिँ आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। हालेलुया।
म तपाईँलाई मेरो गवाही पनि दिन चाहन्छु कि म जब परमेश्वरलाई चिने त्यही बेला मैले एउटै मात्र उद्देश्य राखेको थिएँ कि म परमेश्वरको सेवा गर्छु, म परमेश्वरको प्रचारक बन्दछु, हैन। अनि 10 वर्ष मैले नेपालमा सेवाकाई गरेँ र मेरो उद्देश्य थियो म प्रचार गर्ने र देश विदेशमा जाने। तर कारणवश चाहिँ मेरो मिनिस्ट्री चाहिँ अलिकति अप डाउन भयो अनि त्यसपछि म चाहिँ यता विदेशी बाध्यता भयो। तर मैले चाहिँ त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिएको छु कि मैले एउटा हिन्दी फिल्म हेरेको थिएँ, त्यहाँनिर चाहिँ त्यसले भन्छ कि कातर खान इन हातों ने हतियार छोडे चलाने नै भुले भने चाहिँ यो जीवनले चाहिँ हैन परमेश्वरको वचन प्रचार गर्ने, परमेश्वरको अगुवाई गर्ने त्यो कुरा चाहिँ मैले भुलेको छैन। हो, केही समयको लागि म चाहिँ सेवाकाई मण्डलीको हैन सेवादेखि मण्डलीको पुलपिटको सेवादेखि म हल्का ब्याक छु हैन, मेरो पारिवारिक समस्या, मेरो जीवन, तर मैले आफ्नो बोलावटलाई चाहिँ बिर्सेको छैन। हालेलुया। मेरो उद्देश्य छ आफ्टर रिटायर हैन म चाहिँ जब यो देशबाट जानेछु आफ्नो देशमा मेरो जीवन चाहिँ म मिनिस्ट्रीमा लगानी गर्नेछु।
Hallelujah.
हालेलुया। है, त्यसकारण मैले आफ्नो उद्देश्य बिर्सेको छैन।
Hallelujah.
हो, टाइम लाग्ला, समय लाग्ला हैन, हरेक कुराहरू चाँजो पाँजो मिलाउनको लागि समय लाग्छ। जसरी चाहिँ मोसाले चाहिँ 40 वर्ष मरुभूमिमा बिताएका थिए, त्यसै गरिकन त्यो कुरालाई चाहिँ मैले पोजिटिभ रूपमा लिएको छु कि परमेश्वरले पनि तपाईँलाई त्यस ठाउँमा ल्याउनु भएको छ। यसको अर्थ हो यो होइन कि तपाईँलाई चाहिँ परमेश्वरले भुल्नु भएको छ, होइन प्रिय मण्डली परिवार। हालेलुया। यसकारण परमेश्वरको समयलाई पर्खिनुहोस्। परमेश्वरले तपाईँको जीवनमा बाटोहरू बनाउँदै हुनुहुन्छ। यद्यपि त्यहाँ बाटोहरू छैन होला, मरुभूमिमा पनि परमेश्वरले तपाईँको निम्ति बाटोहरू बनाउनु हुनेछ। यसकारण परमेश्वरको समयलाई चाहिँ पर्खनुहोस्। हालेलुया, आमेन। तपाईँ मसँगै हुनुहुन्छ? अनि दोस्रो छ है, पहिलो चाहिँ परमेश्वरको समयलाई पर्खिनु, दोस्रो छ उजाड स्थानको अनुभवलाई नबिर्सिनुहोस्। परमेश्वरले तपाईँलाई त्यो बाटो भएर डोर्याउनु हुनेछ। हालेलुया। है, जीवनमा चाहिँ उजाड स्थानको महसुस गर्नु चाहिँ एकदमै आवश्यक छ। त्यो भनेको चाहिँ हैन क्वालिटी टाइम विथ गड हो है, परमेश्वरसँग चाहिँ हिँड्नु हो। त्यो समयमा चाहिँ कोही पनि तपाईँको साथमा हुँदैनन् होला, तर परमेश्वर चाहिँ तपाईँको साथ साथमै हिँड्नुहुन्छ। यसकारण उजाड स्थानको त्यो अनुभवलाई चाहिँ कहिले पनि नबिर्सिनुहोस्। होला तपाईँको जीवनमा त्यस्ता समस्याहरू आउन सक्छन्, गरिबीहरू आउन सक्छन्, पारिवारिक हैन समस्याहरू आउन सक्छन्, विभिन्न उतार चढाव हुन्छ होला जीवनमा, तर यो नबिर्सिनुहोस् कि परमेश्वर चाहिँ तपाईँकै साथमा हुनुहुन्छ। हालेलुया। अनि जीवनको महत्त्वपूर्ण पाठशाला भनेको चाहिँ उजाड स्थान हो। म तपाईँलाई भन्न चाहन्छु, मोसाले 40 वर्ष उजाड स्थानमा बिताए है। येशू ख्रीष्ट है परीक्षा गर्नलाई, दियाबलद्वारा परीक्षा गरिनलाई चाहिँ हैन पवित्र आत्माद्वारा चाहिँ उजाड स्थानमा लगिनु भएको छ नि हैन। तपाईँहरू म मात्र होइन। तब पावल पनि जब येशू ख्रीष्टसँग चाहिँ जम्का भेट भयो, तब त्यसपछि चाहिँ जीवन परिवर्तनपछि चाहिँ उनी चाहिँ अरब देश लागेका छन् है। उनले त्यहाँनिर 3 वर्ष जति अरब देशमा बिताएका छन् है। म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँहरू म पनि अरब देशमा नै छौँ। हेर्नुहोस् त, आज तपाईँहरू म पनि अरब देशमा नै छौँ। यसको अर्थ यो होइन कि तपाईँ र मेरो जीवनमा उद्देश्य छैन। परमेश्वरले तपाईँ र मलाई बोलावट गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। अनि म तपाईँलाई भन्न चाहन्छु कि आज हामीहरू पनि त्यही देशमा छौँ। हामीले परमेश्वरको उद्देश्यलाई भुल्नु हुँदैन। तपाईँहरू मेरो परिचय के हो होइन, तपाईँहरू मेरो स्ट्यान्डर्ड के हो, तपाईँहरू मेरो चाहिँ कलिङ के हो, त्यो चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन। हामी यो कुरा नबिर्सौँ कि परमप्रभु हाम्रो गोठाला हुनुहुन्छ। आमेन। चाहे हामी जस्तो सुकै बाटो भएर जानु परे तापनि परमप्रभु चाहिँ हाम्रो गोठाला हुनुहुन्छ। हालेलुया। अनि तेस्रो छ, आगोद्वारा खारिन तयार हुनुहोस्। आमेन। आगोद्वारा खारिन तयार हुनुहोस्। म तपाईँलाई भन्न चाहन्छु, आगोमा खारिएको वस्तुको मूल्य चाहिँ जहिले पनि बढी हुन्छ। आमेन है। यसकारण परमेश्वरले तपाईँलाई मलाई जब बोलावट दिनुहुन्छ नि, जब तपाईँलाई मलाई निर्माण गर्नुहुन्छ नि, यी बाटोहरूबाट तपाईँलाई मलाई चाहिँ लग्नुहुन्छ। तब परमेश्वरले तपाईँलाई मलाई चाहिँ एकदमै खारिएको, पक्का, एकदम होइन, एकदम जोसिलो, एकदम उद्देश्य सहितको मानिस उहाँले पाउनुहुनेछ। पाउल पत्रुसले भन्दछन् कि तपाईँ र मेरो विश्वास चाहिँ आगोद्वारा नै खारिनेछ है। विचार गरौँ, आगोमा खारिएको वस्तु चाहिँ एकदमै बहुमूल्य हुन्छ। चाहे त्यो सुन किन नहोस्, चाहे त्यो माटोको भाँडा किन नहोस्, चाहे त्यो हरेक कुरा किन नहोस्, जुन चाहिँ आगोद्वारा खारिन्छ नि, त्यो चाहिँ एकदमै बलियो हुन्छ, बहुमूल्य हुन्छ है। यत्र हामी हेर्न चाहन्छौँ कि पुरानो करारमा चाहिँ त्यो परमेश्वरलाई चढाएको बलि चाहिँ आगोद्वारा चाहिँ जाँचिन्थ्यो। मण्डली परिवार, दानियल र उनका साथीहरूलाई चाहिँ उनीहरूको विश्वास चाहिँ आगोद्वारा खारिएको थियो। यसकारण के तपाईँ आज खारिन तयार हुनुहुन्छ?
आमेन। के तपाईँ खारिन तयारी हुनुहुन्छ परमेश्वरको आत्माले? यदि तपाईँहरूमा चाहिँ खारिन तयार छ भने परमेश्वरले अवश्य पनि तपाईँहरू मेरो जीवनबाट चाहिँ बहुमूल्य कुराहरू निकाल्नुहुनेछ है, मास्टर पिस है। तपाईँ र म चाहिँ अरूसँग तुलना गर्ने होइन, तर तपाईँ र म भनेको चाहिँ फरक कुरा हो। परमेश्वरले तपाईँ र मलाई जस्तो अवस्थामा बनाउनु भएको छ, जस्तो अवस्थाबाट तपाईँ र मलाई उठाउँदै हुनुहुन्छ, अनि त्यो चाहिँ परमेश्वरलाई मात्र थाहा छ है। हामी बाइबलमा जति पनि अगुवाहरू, महावीरहरू, जति पनि मान्छेलाई हेऱ्यौँ चाहिँ उनीहरू चाहिँ नर्मल मानिस थिए, तर परमेश्वरले उनीहरूलाई बोलावट दिनुभयो। कोही मछुवा थिए, कोही जालारी थिए, कोही चाहिँ कर उठाउने थिए, कोही चाहिँ होइन गरिबी थिए। थुप्रै अवस्थाबाट परमेश्वरले चाहिँ उठाउनु भयो। जतिजना परमेश्वरमा विश्वासका साथ अगाडि हिँडे, परमेश्वरले तिनीहरूको जीवनमा महान कामहरू गर्नुभयो। हालेलुया। अनि चौथो नम्बरमा छ, परमेश्वरको आवाजलाई सुन्नुहोस् र परमेश्वरको बोलावटलाई प्रति उत्तर दिनुहोस्। हालेलुया। है, जब परमेश्वरले तपाईँहरू मेरो जीवनमा योजना राख्नुहुन्छ, जब उहाँले तपाईँहरू मलाई बोलाउनुहुन्छ, अनि त्यसको निम्ति परमेश्वरले चाहिँ है परमेश्वरको आवाजलाई चाहिँ हामीले सुन्नुपर्ने हुन्छ है। जब जलिरहेको पोथ्राबाट चाहिँ परमेश्वर मोसासँग बोल्नुभयो है, अनि सामुएललाई चाहिँ नाम काटेर बोलाउनु भयो है। सामुएलले भने, प्रभु म सुन्दैछु। आमेन। आज तपाईँहरू मैले पनि भन्नुपर्छ, प्रभु म सुन्दैछु, मलाई प्रयोग गर्नुहोस्, प्रभु म हाजिर छु। त्यसै गरी पेन्तिकोसको दिनमा 120 जना प्रभुका दासहरू चाहिँ त्यो पर्खाइमा थिए कि प्रभु तपाईँको अभिषेक, पवित्र आत्माको भरपुरीको निम्ति उनीहरू पर्खिराखेका थिए। मण्डली परिवार, म तपाईँलाई भन्न चाहन्छु, यर्मियाले भने चाहिँ आज तपाईँ र मैले पनि भन्न सक्नुपर्छ, प्रभु म तयार छु, प्रभु म चाहिँ हाजिर छु, तपाईँ मलाई के भन्दै हुनुहुन्छ, तपाईँले मेरो जीवनमा कुन योजनाहरू राख्नु भएको छ, कि तपाईँ र मेरो जीवनमा चाहिँ कुन बोलावट छ, प्रभु म हाजिर छु भनिकन तपाईँ र मैले भन्नु आवश्यक छ। हालेलुया। हुन्छ, हामी यो समयमा सबैजना खडा हुनेछौँ। हामी प्रभुलाई धन्यवाद दियौँ कि प्रभु तपाईँले मेरो जीवनमा कुन बोला।